दिएको लागु औषध केस थियो नि, कस्तो अवस्थामा समातिएको थियो, अहिलेसम्म त्यसको अनुसन्धान कहाँ पुग्यो, रिसिभरको पनि नाम त्यहाँ दिएको थियो, समातियो समातिएन, के भइरहेको छ यसको प्रस्तुत?
यो हिजो 6 गते बिहान 7:15 बजेको समयमा हो, जुन नागढुङ्गा चेकपोस्ट छ हाम्रो त्यहाँ चेकपोस्टमा बसमा प्यासेन्जर बसमा चेक गर्ने क्रममा त्यो दुईवटा चामलको बोरालाई देखेर शङ्का लागेर चामलको बोरा ल्याउने मान्छे लाइसेन्स झारेर चेक गर्दाखेरि चामलको बोरा बाहिर चामल छ, भित्रपट्टि पुरै लागु औषधहरू लुकाएर ल्याएको अवस्थामा हामीले मान्छे यो सर्लाहीको सप्तरी जिल्ला सडक खडक नगरपालिका वडा नम्बर 11 बनौली बस्ने वर्ष 47को रामलोचन मुखियालाई हामीले पक्राउ गऱ्यौँ। त्यसपछि कहाँ दिन लागेको के अरे कसलाई उसले कसलाई दिन लाग्यो यहाँ के अरे रिसिभ गर्न आउने मान्छेलाई पनि हामीले यो सर्लाही बरसोवा नगरपालिका वडा नम्बर 11 हाल यो काठमाडौँ वसुन्धरा बस्ने वर्ष 47को कमल अधिकारी उसलाई पनि हामीले पक्राउ गऱ्यौँ। अब यो पक्राउ गरेर अहिले अब यो कसरी आइरहेछ, ल्याउने मान्छे के हो, दिने मान्छे को भन्ने सम्बन्धमा चाहिँ यो के अरे जिल्ला अदालतबाट यो लागु औषध मुद्दामा म्यादछाप गरेर हामीले अनुसन्धान गरिरहेका छौँ। थानकोट प्रहरी वृत्त थानकोट मार्फत अनुसन्धान भइरहेको छ।
कहाँबाट ल्याएका रहेछन् यसको?
यो अनुसन्धान भइरहेको छ सबै विस्तृत यो। यसमा अब परिमाणहरू पनि हामीले यहाँलाई फोटो मार्फत पठाएका छौँ। यसमा लागु औषध फेनार्गन 951, 114 फुटेको र नफुटेको छ त्यसमा। अनि यो बुप्रेनोफिन भन्ने हुँदो रहेछ एउटा, अब के अरे 685वटा नफुटेको थियो, 55वटा फुटेको थियो। अनि डाइजापाम एम्पुल 842वटा नफुटेको, 148वटा फुटेको एम्पुल गरी 2478 नफुटेको एम्पुल र 317 फुटेको एम्पुल, नाइट्राभेट 10 लेखिएको एक पत्तामा 30वटा ट्याब्लेटको दरले 111 पत्तामा 3330 ट्याब्लेटमा 22 ट्याब्लेट खाली रहेकोमा 3308वटा ट्याब्लेट चाहिँ त्यसभित्र हामीले बरामद गऱ्यौँ। चामल अब मान्छेले अब चामल खाने, अब हामी त चामल बुझ्छौँ नि होइन, तर शङ्का लागेर चाहिँ त्यहाँभित्र पनि लागु औषध त्यसरी भित्रिएको अवस्था छ। यो अवस्थामा चाहिँ यो भनेको त लागु औषधप्रति हामी चेक जाँचमा अझै बढी संवेदनशील भएर हरेक कुरालाई पनि चेक जाँच गर्नुपर्ने देखियो। यसमा प्रहरीले आफ्नो विवेक प्रयोग गर्यो अनि चामल दिएको शङ्का लाग्यो, अनि त्यो चामलको मान्छे ल्याएर पनि बुक खोलेर हेर्दा लागु औषध देखियो भनेपछि यसरी पनि लागु औषधहरू राजधानी भित्रिएको अवस्था छ। धन्यवाद।